अब इण्डाे-प्यासिफिक चाहिँ स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ अमेरिकाले जुन ढङ्गले सुरु गरेको छ, अब अमेरिका, भारत, जापान, अस्ट्रेलिया लगायतका मुलुकहरूको बीचको चाहिँ एउटा पार्टनरसिपको रूपमा लैजानुपर्छ भनेर इण्डो प्यासिफिक के अरे एसिया प्यासिफिक भनेर सुरु गरेका थिए पहिले चाहिँ। अहिले त्यसलाई अझ कन्क्रिटाइज गर्दै इण्डाे-प्यासिफिक भनेर सुरु गरेका छ। यो चाहिँ अमेरिकी खेमाको चाहिँ एउटा क्याम्पेन हो चाहिँ, त्यसकारणले यसमा हाम्रो सहमति हुने कुरा आउँदैन।
सरलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
भोलि माओ दिवस कसरी सम्झिनुहुन्छ?
विश्व कम्युनिस्ट आन्दोलनमा र विशेष गरी चिनिया कम्युनिस्ट आन्दोलनको सन्दर्भमा माओको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ र वैचारिक, राजनैतिक र समग्र आमूल परिवर्तनको निम्ति सामन्तवाद र साम्राज्यवादलाई विस्थापित गर्दै मुलुकलाई चाहिँ तपाईँको जनवादी क्रान्ति हुँदै समाजवादी क्रान्तिसम्म पुर्याउनका लागि र साम्राज्यवादी प्रभुत्वलाई समाप्त गर्दै राष्ट्रहरूलाई स्वाधीन बनाउने अभियानमा कमरेड माओ सेतुङको अत्यन्तै ठुलो ऐतिहासिक योगदान रहेको छ। हामीले उहाँका योगदानहरूलाई त्यही रूपले सम्झनुपर्छ। उहाँको योगदानहरू को सन्दर्भमा भन्नुपर्दाखेरि उहाँले प्रयोग चिनिया धरतीको सन्दर्भमा, चिनिया क्रान्तिको सन्दर्भमा गर्नुभएको भए तापनि समग्र विश्व क्रान्तिकै सन्दर्भमा चाहिँ एउटा महत्त्वपूर्ण वैचारिक योगदानहरू दिनुभएको छ भन्ने लाग्छ। सार्वभौम प्रकृतिका विचारहरूको विकास पनि गर्नुभएको छ उहाँले। त्यस कारणले गर्दाखेरि चाहे जनवादी क्रान्तिको चरणको कुरा होस्, चाहे चाहिँ समाजवादी क्रान्तिको चरणको कुरा होस्, उहाँले विश्व कम्युनिस्ट आन्दोलनलाई अत्यन्तै एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यही रूपले चाहिँ हामीले सम्झनुपर्छ। त्यही रूपले उहाँको मतलब माओ जयन्तीको सन्दर्भमा त्यसैको संस्मरण गर्दै माओले देखाएका चाहिँ वैचारिक मार्ग चित्रलाई चाहिँ वैचारिक मार्गलाई, दिशालाई चाहिँ एउटा मार्गनिर्देशक विचारको रूपमा लिएर चाहिँ बाँकी विश्वका बाँकी क्रान्ति गर्न बाँकी रहेका विश्वका मुलुकका जनताहरूले पनि त्यही दिशालाई चाहिँ अवलम्बन गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यही रूपले हामीले सम्झनुपर्छ।
अब यो सरकार क्षेत्रीय स्थिरता र शान्ति खलबल्याउने दिशातर्फ उन्मुख भएको प्रस्तुत समाचारहरू सार्वजनिक भइरहेका छन्, वास्तविकता के हो जस्तो?
सरकारले त्यो रूपले खलबलाउने कुरा त आउँदैन चाहिँ, हैन। शान्ति, क्षेत्रीय अखण्डता, राष्ट्रिय स्वाधीनतालाई खलबलाउने कुरा त आउँदैन चाहिँ। सरकारले त्यो पक्षमा भूमिका खेल्ने कुरा हो। राष्ट्रिय स्वाधीनताको पक्षमा, शान्तिको पक्षमा, स्थिरता र स्थायित्वको पक्षमा र विखण्डनवादी प्रवृत्तिहरूका विरुद्धमा चाहिँ सरकारले प्रभावकारी र नेतृत्वदायी भूमिका खेल्ने हो। विखण्डनको पक्षधरता, अस्थिरताको पक्षधरता त सरकार हुने प्रश्नै आउँदैन, त्यो चाहिँ गलत कुरा हो।
अब जस्तो दुई तिहाईको सरकार छ, त्यही पनि देश र जनताको पक्षमा ठोस काम गर्न नसकेको, एक आपसमा आरोप प्रत्यारोपमा उत्रिएको देखिएको छ, किन होला यो चाहिँ?
हैन, छलफल भन्ने कुरा त चलिरहन्छ, बहस तर्क वितर्क भन्ने कुरा त चलिरहन्छ। लोकतन्त्रमा छलफलै नहुने भन्ने त हुँदैन, हैन। अब छलफल बहसहरू हुन्छन् र त्यसैको आधारमा तपाईँको के सही के गलत भन्ने कुरा छुट्याउँदै जान्छ र चाहिँ तपाईँको सही कुरालाई अवलम्बन गर्नलाई छलफल र बहसले मद्दतै पुर्याउँछ भन्ने लाग्छ। त्यसकारण छलफल र बहसलाई चाहिँ अन्यथाको रूपमा लिन मिल्दैन भन्ने लाग्छ। दुई तिहाईको प्रश्न निश्चित रूपले जनताले दुई तिहाईको म्यान्डेट दिएको छ। नेपाली जनता दृढ विश्वासका साथ नेपाल कम्युनिस्ट पार्टीलाई जुन मतदान गरेको छ, नेपाली जनताको अगाध विश्वास छ, सम्मान छ, कदर छ। त्यसकारण त्यही रूपले चाहिँ हामीले पनि सम्मान गर्नुपर्छ, यो मतलाई कदर गर्नुपर्दछ। अब त्यसलाई राज्य सञ्चालनको सन्दर्भमा चाहिँ जनताको म्यान्डेटलाई प्रभावकारी ढङ्गले क्रियान्वयन गर्ने कुरामा चाहिँ सबै चाहिँ लागिरहनु पर्ने आवश्यकता छ। विशेष गरी सरकारको नेतृत्व गर्ने साथीहरू पनि लागिरहनु भएकै छ र अलि अपुग भएको रहेछ, सीमाहरू रहेछ भने पनि चाहिँ ती सीमाहरूलाई हटाउँदै चाहिँ फेरि पनि त्यसलाई जनताको म्यान्डेटलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न चाहिँ तत्परै रहेको चाहिँ छ।
अब अलिकता तपाईँको कुरा सुन्दाखेरि केही राम्रा कामहरू पनि भएका छन् हैन? अब जनस्तरमा सही सन्देश पुर्याउन नसकेको जस्तो लाग्दैन, यसले त सरकार कमजोर देखिने अवस्था रहन्छ नि।
होइन, सरकारले काम त अब गरिरहेकै छ। मलाई लाग्छ यतिखेर जुनसुकै सरकार बने पनि योभन्दा राम्रो भइहाल्छ भन्ने त लाग्दैन चाहिँ। अहिलेको राज्यको संयन्त्रको, राज्यको वर्ग चरित्रको सापेक्षतामा हेर्नु पर्दछ। राज्यको वर्ग चरित्रको सापेक्षतामा हेरेर नै सरकारको कामको मूल्याङ्कन गर्नुपर्छ। वर्ग चरित्रको पोइन्ट अफ भ्यूले हेर्ने हो भने नेपाल लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको अवस्था हो। यतिखेर केवल सामन्तवाद मात्रै विस्थापित भएको छ, एकाधिकार दलाल पुँजीवाद त विस्थापित भएको छैन। अनि एकाधिकार दलाल पुँजीवादी विस्थापित नभएको राज्य व्यवस्थाबाट चाहिँ तपाईँको हामीले त्यति धेरै आशा अपेक्षा गर्न सकिने कुरा त आउँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले जे जस्तो भएको छ, अहिलेको वर्ग चरित्रको सापेक्षतामा चाहिँ सरकारले ठिकै काम गरिरहेको छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, जनतामा सम्प्रेषण गर्ने कुरामा चाहिँ सायद अपुग हुन सक्छ, हैन। राज्यको वर्ग चरित्रको बारेमा हामीले जनतालाई सम्प्रेषण गर्ने कुरामा अपुग हुन सक्छ, हैन। अब जनताले सायद ठानेको हुन सक्छ, अब कम्युनिस्टहरूको नेतृत्वको चाहिँ तपाईँको मन्त्री परिषद गठन भएपछि चाहिँ आमूल रूपले सबै चिजहरू छुमन्तर गरे जस्तो परिवर्तन भइहाल्छ भनेर ठानेको हुन सक्छ, हैन। यथार्थता त के हो त भन्दाखेरि यो त शान्तिपूर्ण प्रक्रियाबाट चाहिँ चुनावी प्रक्रियाबाट आएको सरकार हो, चुनावी प्रक्रियाबाट आएको चाहिँ सरकार हो। यो त चाहिँ तपाईँको अरू मुलुकहरूमा जस्तो चाहिँ तपाईँको शस्त्र सङ्घर्ष गरेर चाहिँ विद्रोह गरेर चाहिँ क्रान्ति गरेर चाहिँ आएको सरकार त होइन त चाहिँ। शान्तिपूर्ण रूपले चुनावी प्रतिस्पर्धाबाट आएको सरकार हो। राज्य सत्ताको निर्माण त तपाईँको 250 वर्ष पूर्वदेखि सामन्तवादले निर्माण गर्यो। 150 वर्ष पूर्वदेखि नै इस्ट इन्डिया कम्पनी हुँदै ब्रिटिस साम्राज्यवादको प्रभुत्वबाट चाहिँ तपाईँको एक प्रकारले राज्यको निर्माण हुँदै आइरहेको अवस्था हो। दुईटैको सामन्तवाद र साम्राज्यवादको बीचको गठजोडबाट चाहिँ यो राज्य सत्ता निर्माण भएको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो राज्य व्यवस्था चाहिँ तपाईँको चाहिँ मा राजतन्त्रको विस्थापनले सामन्तवाद एक हदसम्म कमजोर भएको छ, एक हदसम्म विस्थापित पनि भएको छ। अब सामन्तवाद सामन्तवादकै रूपमा आउन सक्ने सम्भावना छैन चाहिँ। अब आए पनि त्यो साम्राज्यवादको आड भरोसामा आउने हो। त्यस कारणले गर्दाखेरि चाहिँ तर चाहिँ नेपालमा साम्राज्यवाद त पराजित भएको छैन चाहिँ, विस्थापित भएको छैन चाहिँ, हैन। तपाईँको पृथ्वीनारायण शाहको पालामा चाहिँ तपाईँको कतिपय सिमानामा चाहिँ भएका युद्धहरू लडाइँहरूको पश्चात चाहिँ सुगौलीमा जुन प्रकारको सम्झौता भयो, सुगौली सन्धिदेखि नै अहिलेसम्मका जे जति सन्धि सम्झौताहरू भएका चाहिँ छन्, यी सबै सन्धि सम्झौताहरूले चाहिँ त नेपाल स्वतन्त्र र सार्वभौम सम्पन्न भइसकेको त देखाउँदैन चाहिँ त। त्यस कारणले गर्दाखेरि उसँग जे जस्ता सम्झौताहरू भएका छन्, सन्धि सम्झौताहरू भएका छन् र त्यो सन्धि सम्झौताको जगमा पनि त एक हदसम्म राज्य व्यवस्था, राज्य सत्ता खडा भएको चाहिँ छ। त्यसो भएको हुनाले त्यो प्रक्रियाबाट नेपाल रूपान्तरण भइसकेका छैन, त्यो प्रक्रियाबाट नेपाल मुक्त भइसकेको अवस्था होइन चाहिँ। हो, मुक्त गराउनुको विकल्प छैन, रूपान्तरण गर्नुको विकल्प छैन, त्यो यात्रामा जानु जरुरी छ। तर त्यो यात्रा भनेको त एक प्रकारले संवैधानिक कोर्सबाट जाँदाखेरि त्यो त लामो यात्रा हो चाहिँ, हैन। शस्त्र सङ्घर्ष गरेर क्रान्ति गरेर आएको जस्तो यात्रा त होइन त त्यो त चाहिँ। त्यो त संवैधानिक प्रक्रियाबाट चालिने कदम भन्नु भनेको त लामो यात्रा हो। त्यो एउटा कोर्स त पुरा गर्नुपर्छ। त्यो कोर्स पुरा नगरिकन त राज्यका चाहिँ एकाधिकार दलाल पुँजीवादका संरचनाहरू सबै रूपान्तरित भइसक्यो भन्न मिल्ने ठाउँ त छैन चाहिँ। त्यसो भएको हुनाले यही कुरालाई चाहिँ तपाईँ एकाधिकार दलाल पुँजीवादको जो राज्य व्यवस्थाको जो चरित्र छ, त्यो चरित्रमा मौलिक रूपले परिवर्तन नभइसकेको कुराको बोध चाहिँ जनतालाई गराउन सकिएन चाहिँ। जनतामा परेको समस्या त्यहाँनिर हो भन्ने लाग्छ, हैन। त्यो बोध चाहिँ जनतालाई चाहिँ गराउन सक्दाको अवस्थामा जनताले पनि यथार्थता बुझ्छन् चाहिँ, हैन। र त्यो बोध गराउने कुरामा सम्भवतः चाहिँ अब हामीहरू पार्टी अथवा नेताहरू सायद कहीँ सीमाहरू रह्यो होला, जनतामा सम्प्रेषण गर्ने कुरामा केही सीमाहरू रह्यो होला चाहिँ। कतिपय निर्वाचनको क्रममा प्रचार गर्ने क्रममा भोटको लागि चाहिँ केही अतिरञ्जनापूर्ण प्रचारहरू पनि सायद भयो होला चाहिँ, हैन। कम्युनिस्ट पार्टीले जित्ने हो भनेपछि सारा चकाचौँ चाहिँ उलटपुलट हुन्छ चाहिँ तपाईँको चाहिँ, हैन। एकाध वर्षको अन्तरालमा, 5 वर्षको अन्तरालमा उलटपुलट हुन्छ भनेर चाहिँ आमूल परिवर्तन हुन्छ चाहिँ, एसियाली मापदण्डको स्तरमा पुर्याउन सक्छौँ अथवा चाहिँ तपाईँको चाहिँ सबै चाहिँ सेवा सुविधाहरू चाहिँ निर्माण गर्न सक्छौँ, समृद्ध नयाँ नेपाल निर्माण गर्न सक्छौँ भनेर चाहिँ हामीले जुन ढङ्गले चाहिँ निर्वाचनको टाइममा जसरी बोल्यौँ, हैन, त्यो त्यसले त्यो कुराको चाहिँ बारेमा चाहिँ निर्वाचनमा निर्वाचनको निम्ति बोल्ने कुरा र चाहिँ यथार्थ स्थितिको बीचमा जो कन्ट्राडिक्सन थियो, जो विरोधाभास थियो, त्यो विरोधाभासलाई हामीले सही ढङ्गले चिर्न सकेनौँ चाहिँ, हैन। त्यसले गर्दा जनताले त ल अब चाहिँ 5-7 महिना 6-9 महिनाको अन्तरालमा त चकाचौँध भइसक्नु पर्ने चाहिँ अब चाहिँ, हैन, किन त्यो हुन सकेन भन्ने प्रकारको चाहिँ सोचमा चाहिँ रहने भए चाहिँ त्यो सोचमा हुनुको चाहिँ कुनै दोष त छैन जनताको त चाहिँ, हैन। राज्यको संयन्त्रको अवस्था के छ भन्ने कुरा हामीले बोध गराउन सकेनौँ चाहिँ। हामी त चुनावबाट निर्वाचनबाट जितेर आएको पार्टी त निर्वाचनबाट जितेर आएको मात्रै नै भयो, त्यो त्यसबाट बन्ने त मन्त्री परिषद मात्रै नै भयो, त्यसबाट बन्ने संसद हो, त्यसबाट बन्ने मन्त्री परिषद हो, हैन। राज्य भनेको त मन्त्री परिषद मात्रै त होइन त चाहिँ। सेना, पुलिस, प्रशासन, अड्डा, अदालतदेखि लिएर इभन मिडियाकर्मीदेखि लिएर सबै सबै चाहिँ तपाईँ के हो त सबैको योग नै राज्य संयन्त्र हो, राज्य सत्ता हो चाहिँ। त्यो राज्य सत्ता चाहिँ मा त चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादको प्रभुत्व त यथावतै छ चाहिँ, त्यो चाहिँ त त्यो प्रभुत्व समाप्त भइसकेको अवस्था त होइन चाहिँ। त्यसकारणले राज्य सत्तामा एकाधिकार दलाल पुँजीवादको प्रभुत्व भइरहने अनि हामीले परिकल्पना चाहिँ नेपाल चाहिँ चकाचौँ ढङ्गले चाहिँ विकास गर्छौँ भनेर चाहिँ भन्न थाल्यौँ भनेदेखि त चाहिँ वस्तुगत परिस्थितिको ठिक आकलन गर्न नसकेको चाहिँ ठहरिन्छ चाहिँ, हैन। त्यस कारणले गर्दा यो वस्तुगत परिस्थिति र तपाईँको चाहिँ हामीले गर्न सकिने खालको सम्भावनाको बारेको बीचको चाहिँ जो ग्याप चाहिँ जो देखिएको चाहिँ छ, त्यही ग्यापको बारेमा चाहिँ तपाईँको जनतालाई सायद ठिक ढङ्गले चाहिँ सम्प्रेषण गर्ने कुरामा सायद पुगेन भन्ने लाग्छ। त्यसले गर्दाखेरि पनि थोरै थोरै चाहिँ तपाईँको सरकारप्रति अलिकति आलोचनाका गतिहरू बढेको हुनसक्छ भन्ने लाग्छ।
यही सरकै प्रश्न उत्तरको क्रमसँग एउटा प्रश्न के छ भनेपछि यो हाम्रो जो विज्ञ र प्राज्ञहरूको जो समूह छ थिङ्क ट्याङ्कहरूको, उहाँहरूले पनि भन्न खोजेको कुरा यो सरकार 9-10 महिना भयो, ठुलो चमत्कार हुने समय पनि भएको छैन, तर सरकारले जो बाटो देखाउनु पर्ने हो सुरुवातको, त्यो बाटोमा चाहिँ अलिकता ढिनमिनाएको जस्तो देखियो भन्ने चाहिँ उहाँहरूको आशय थियो।
अब दिशा नै लिएन भन्ने त होइन, ओरिएन्टेसन नै लिएन भन्ने त होइन। सरकारले लिन खोजेको ओरिएन्टेसन भनेर भनेको एउटा त के हो त भन्दाखेरि चाहिँ तपाईँको मेन रूपमा चाहिँ तपाईँको अब के अरे सामन्तवाद चाहिँ एक हदसम्म विस्थापित भएको भए तापनि एकाधिकार दलाल पुँजीवाद विस्थापित भएको छैन। एकाधिकार दलाल पुँजीवादको विस्थापनको लागि के जरुरी छ त भन्दाखेरि चाहिँ शान्तिपूर्ण मार्ग भनेर भनेको कृषि र औद्योगिक पुँजीको विकास गर्न अनिवार्य छ। कृषि अर्थतन्त्रमा राज्यको समग्र चाहिँ लगानी चाहिँ केन्द्रित गरेर चाहिँ कृषि उत्पादनलाई गुणात्मक रूपले वृद्धि गर्न जरुरी छ। किन त भन्दाखेरि आत्मनिर्भर नबनाइकन चाहिँ त एकाधिकार दलाल पुँजीलाई विस्थापित गर्न त सकिँदैन चाहिँ, हैन। आत्मनिर्भरता नै अनिवार्य शर्त हो चाहिँ त्यो चाहिँ। एकाधिकार दलाल पुँजीवादको विस्थापनको निम्ति राष्ट्रिय पुँजीको विकास गर्न अनिवार्य हो। राष्ट्रिय पुँजीको निर्माण गर्ने भनेर भनेको आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न अनिवार्य शर्त हो चाहिँ, हैन। त्यसैले अहिलेको चाहिँ के अरे पाटो पक्ष भनेर भनेको आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने पाटो हो। त्यसको लागि नेपाल जस्तो मुलुकको निम्ति मुख्यतः चाहिँ कृषि नै हो चाहिँ। कृषि क्षेत्रमा चाहिँ तपाईँ औद्योगिकरण कसरी गर्ने, हैन। कृषि क्षेत्रमा चाहिँ तपाईँ कृषि उत्पादनलाई गुणात्मक रूपले कसरी वृद्धि गर्ने, खाद्यान्न फलफुल लगायतका हरेक चिजहरूमा तपाईँको चाहिँ आत्मनिर्भर कसरी बनाउँदै लैजाने। अहिले खाद्यान्नमा तपाईँको चाहिँ पञ्चायतकालसम्म बरु चाहिँ खाद्यान्नमा आत्मनिर्भर थिए, 50को दशकसम्म आत्मनिर्भर थिए, विदेशमा पनि बिक्री हुन्थ्यो चाहिँ, निर्यात हुन्थ्यो। अहिले चाहिँ टोटली परनिर्भरतामा गइरहेको चाहिँ छ। वर्षको चाहिँ तपाईँको चाहिँ खरबभन्दा बेसी चाहिँ तपाईँ खाद्यान्न मात्रै आयात गर्नुपर्ने अवस्था चाहिँ छ, हैन। नेपालले उत्पादन गरेको खाद्यान्नले चाहिँ तपाईँको 7-8 महिना पुग्न पनि बहुत कठिन हुन्छ, बाँकी 4-5 महिनाको लागि खाद्यान्न खरिद गर्नुपर्ने अवस्था छ, हैन। यो कुरालाई चाहिँ हामीले मतलब परिवर्तन गर्न जरुरी छ। खाद्यान्नमा आत्मनिर्भर अभियान सञ्चालन गर्न जरुरी छ। दोस्रो कुरा औद्योगिक वस्तुहरूको चाहिँ क्षेत्रमा हेर्दाखेरि चाहिँ हामी सबै वस्तुमा आत्मनिर्भर सम्भव छैन, तर अत्यावश्यक वस्तुहरूमा आत्मनिर्भर अनिवार्य शर्त हो चाहिँ। अत्यावश्यक नभई नहुने खालका चाहिँ वस्तुहरूमा तपाईँको चाहिँ अत्यावश्यकीय वस्तुहरूमा आत्मनिर्भरता अनिवार्य शर्त हो चाहिँ। तर अहिले औद्योगिक वस्तुमा त कुनैमा पनि आत्मनिर्भरता छैन, हैन, कुनै पनि आत्मनिर्भरता छैन। सबै कुरा विदेशी बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेको वस्तुमाथि भर परेर चाहिँ त कसरी राष्ट्रिय पुँजीको विकास हुन्छ, हैन? र राष्ट्रिय पुँजीको विकास बिना समाजवाद कसरी हुन सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय पुँजीको विकासको निम्ति के जरुरी छ त भन्दाखेरि चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न जरुरी छ। त्यसको लागि औद्योगिक अर्थतन्त्रमा जोड दिन जरुरी छ।
सरकारले कृषि र औद्योगिक क्षेत्रमा जोड दिने प्रयास गरिरहेकै छ। त्यसको लागि राज्यमा चाहिँ तपाईँको राज्यका अङ्गहरूबाट मितव्ययिता कसरी अवलम्बन गर्न सकिन्छ, पारदर्शिता कसरी अवलम्बन गर्न सकिन्छ, चुहावटहरू आर्थिक अनियमितताहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचारलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने सुशासन कायम गर्ने कोसिस भइरहेको चाहिँ छ। राज्यका अङ्गहरूबाट दुरुपयोग हुन नदिने प्रयास भइरहेको चाहिँ छ। त्यसलाई चाहिँ मतलब एउटा सुशासन कायम राख्ने र चाहिँ आर्थिक मितव्ययितालाई चाहिँ जोड दिने, बढावा दिने चाहिँ र मतलब राज्यका कोषहरूलाई चाहिँ तपाईँको उत्पादनमुखी क्षेत्रहरूमा परिचालन गर्नुपर्छ भन्ने कुरामा जोड दिने, पूर्वाधार विकासमा चाहिँ बढी जोड दिने।
म सर अर्को विज्ञहरूले भनेको अर्को एउटा यो सरकारलाई लाग्ने आरोप भनेको सरकार एकताकमै बढी ध्यान केन्द्रित गर्यो, अर्थतन्त्र विकास गर्नतिर समय दिन सकेन भनेर पनि गुनासो गरिराखेका छन्।
अब यो राज्यका सबै अङ्गहरू त्यो दिशामा लाग्नुपर्ने आवश्यकता हो। तर तपाईँ बुझ्नुहोला, त्यो दिशामा लाग्नका लागि चाहिँ राज्यका अङ्गहरू त्यो दिशामा लाग्न दिन्छै दिँदैन भन्ने कुरा पनि त चाहिँ हामीले त वर्ग सङ्घर्षको पोइन्ट अफ भ्यूले पनि हेर्नुपर्छ। एकाधिकार दलाल पुँजीको निम्ति के हुन्छ त? राष्ट्रिय पुँजीको विकास भयो भने त उसको आफ्नो विस्तार त हुँदैन चाहिँ, आफ्नो बजारको विस्तार त हुँदैन। एकाधिकार पुँजीको चाहिँ अस्तित्व टिक्ने भनेको नै राष्ट्रिय पुँजीलाई विस्थापित गरेर हो, हैन? राष्ट्रिय पुँजीको विकास गर्ने भनेर भनेको नै एकाधिकार दलाल पुँजीलाई विस्थापित गरेर चाहिँ हो। यो दुई विपरीत वर्ग सङ्घर्ष चलिरहेको हुन्छ। यस प्रकारको स्ट्रगलमा चाहिँ तपाईँको राज्यका अङ्गहरूले कुन पक्ष लिन्छ भन्ने कुरा हो चाहिँ, राज्यका अङ्गहरूले कुन वेबाट अगाडि बढ्छ भन्ने कुरा हो चाहिँ, हेर्ने कुरा त्यहाँ हो भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा चाहिँ तपाईँको चाहिँ अब राज्यका अङ्गहरूलाई त्यो दिशातर्फ ओरिएन्टेड गर्ने कुरामा हुनसक्छ मन्त्री परिषदले मात्रै कतिपय नपुग्न सक्छ। यो त वैचारिक क्याम्पेनको अभियानको कुरा हो। सिङ्गो पार्टी लाग्नु जरुरी छ, समग्र देशभक्त राष्ट्रवादीहरू त्यो लाग्नु जरुरी छ। मुलुकमा राष्ट्रिय सहमतिको वातावरण बनाएर चाहिँ तपाईँको कम्युनिस्टहरूले लिड गरेर वैचारिक रूपले नै राष्ट्रिय स्वाधीनताको अभियान सञ्चालन गर्न जरुरी छ। कर्मचारी क्षेत्रमा त्यो सञ्चालन गर्न जरुरी छ। राज्यका राष्ट्र सेवक अङ्गहरू हरेक खालका अङ्गहरूमा त्यो वैचारिक अभियान सञ्चालन गर्न जरुरी छ। राष्ट्रिय पुँजीलाई बढावा दिउँ, हैन, उत्पादनलाई बढावा दिउँ चाहिँ, हैन, एकाधिकार दलाल पुँजीलाई होइन, विदेशबाट सबै सामान आयात गरेर चाहिँ खरिद गरेर मात्रै निर्वाह गर्ने दिशातर्फ होइन चाहिँ, आत्मनिर्भरताको दिशातर्फ लैजाउँ भन्ने खालको चाहिँ प्रक्रियामा जोड दिन जरुरी छ। त्योसँग बाजिने प्रकारका सन्धि सम्झौताहरूलाई चाहिँ संशोधन गर्दै लैजान जरुरी छ, हैन, रूपान्तरण गर्दै लैजान जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दिशामा लाग्ने कुरामा चाहिँ सरकारले नचाहेको चाहिँ त होइन, सरकारले त चाहि त राखेको छ, पहल त गरिराखेको छ। तर पहल हुँदा हुँदै पनि राज्यका अङ्गहरू त्यसको अनुकूलतामा कति छ भनेर हेर्ने हो चाहिँ, अनुकूलतामा कति छ भनेर हेर्ने हो चाहिँ। त्यस कारणले अनुकूलतामा चाहिँ तपाईँको चाहिँ लैजानका लागि प्राविधिक ढङ्गले चाहिँ यता र उता साटफेर गरेर मात्रै त हुँदैन चाहिँ, हैन। अब वैचारिक क्याम्पेनको जरुरी छ चाहिँ, हैन। त्यसैले वैचारिक क्याम्पेनको सवालमा राष्ट्रिय स्वाधीनताको पक्षमा, आत्मनिर्भर अर्थतन्त्रको पक्षमा राष्ट्रिय पुँजी निर्माण गर्ने प्रक्रिया विपरीत प्रकारका ट्रेन्ड टेन्डेन्सीहरूलाई कसरी दुरुत्साहित गर्ने भन्ने सवालमा जुन वैचारिक क्याम्पेन चलाउनु पर्ने हो, निश्चय पनि वैचारिक क्याम्पेन चलाउने कुरामा चाहिँ हाम्रा सीमा रहन सक्छ, कमीहरू रहन सक्छ। मैले भने नि अघि नै भने, एउटा त चाहिँ यथार्थ स्थितिको बारेमा जनतालाई सम्प्रेषण गर्ने कुरामा पनि सायद ग्याप रह्यो हाम्रो चाहिँ, हैन। दोष वर्गचरित्र, राज्यको वर्गचरित्रको बारेमा जनतालाई जुन सम्प्रेषण गर्नुपर्दथ्यो त्यो सम्प्रेषण गर्ने कुरामा पनि सायद ग्याप रह्यो भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ मतलब आत्मनिर्भर अर्थतन्त्रको निम्ति, स्वाधीन अर्थतन्त्रको निम्ति निर्माण गर्ने अभियानमा चाहिँ वैचारिक राजनीतिक रूपले जुन खालको क्याम्पेन चाहिँ अभियान चलाउनु पर्दथ्यो, सायद त्यो चाहिँ हामीले चलाउनु पर्ने कुराहरू हाम्रो अधुरा रहेका छन्, अपुरा रहेका छन्, पुगेका छैनन् चाहिँ, हैन। त्यो त फेरि 2-4 महिना अवधिभरमै यो छिनोफानो भएर सब सकिसक्ने भन्ने विषय त होइन त। यो त लम्बेताना अभियान हो, यो वैचारिक अभियान भनेर भनेको त लामो कोर्स ग्रहण गर्ने अभियान हो नि चाहिँ। तुरुन्त तुरुन्तै भन्ने बित्तिकै छुमन्त्र गरे जस्तो भइहाल्ने विषय त होइन त चाहिँ। त्यस कारणले राष्ट्र निर्माणको अभियान भनेको, स्वाधीनताको अभियान भनेर भनेको 2-4 महिनामा चकाचौँध गरेर चाहिँ आमूल परिवर्तन भइहाल्ने विषय होइन। यो लामो कोर्सको प्रक्रियाबाट जान्छ र जानुपर्दछ। यो कोर्सको प्रक्रियाबाट जाने क्रममा जुन अभियानको रूपमा हामीले लैजानु पर्ने हो, सायद चाहिँ त्यो अलि अधुरो हुन सक्छ, अपुग हुन सक्छ। त्यही दिशामा अब जोड दिनका लागि नै कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्दछ, कम्युनिस्टहरू एक ढिका हुनुपर्छ। कम्युनिस्टहरू मात्रै भएर पुग्दैन, देशभक्तहरू राष्ट्रवादीहरू पनि सबैलाई एक ढिका गराउनु जरुरी छ। र अरू चाहिँ गैर कम्युनिस्टहरू, कम्युनिस्ट विरोधीहरू नै किन नहोस्, उनीहरूलाई पनि तपाईँको प्रोभोकेटिभ ढङ्गले जान दिनु हुँदैन चाहिँ, उनीहरूलाई पनि राष्ट्रिय सहमतिको मार्गमा लिएर आउनु जरुरी छ। राष्ट्रियताको मुद्दामा उनीहरूलाई पनि एउटा सहमति र समझदारीमा लिएर आउनु पर्दछ।
राष्ट्रिय सहमतिको पोलिसी अपनाउनु पर्छ भनेर चाहिँ हामी भनिरहेका छौँ र चाहिँ त्यही वेबाट हामी जान सक्यौँ भने यो कोर्स पनि ढिलो चाँडो हामी पुरा गर्दै लैजान सक्छौँ।
जस्तो केही नेताले दाबी गरे जस्तो अहिले सञ्चार माध्यममा आए जस्तो ओली प्रचण्डको प्रतिवेदन सर्वसम्मतिले पास हुन्छ भनेर अहिले मिडियाहरूमा हैन सर्वत्र भइरहेको छ। अब यो प्रतिवेदनको कुरा आउनुभन्दा पहिला थायी समितिको बैठक स्थगन पनि भयो, भोलिदेखि फेरि सुचारू हुनेछ। के छ हजुर यसमा तपाईँको विचार चाहिँ?
हैन, यो त अब अध्यक्षहरूले एउटा चाहिँ प्रस्ताव तयार गरेर लिएर आउनु भएको छ हैन। मूल स्पिरिट ठिक छ, मूल स्पिरिट राम्रो छ, त्यसमा शङ्काको विषय नै रहेन, विवादको विषय नै रहेन। अब त्यसमा अब अपुग कुराहरू केही रहेछन् भने फेरि समृद्ध गर्दै लैजाने कुरा आफ्नो ठाउँमा छँदैछ, सुझावहरू पनि कलेक्सनहरू भएका चाहिँ छन्। त्यसकारणले त्यही रूपले चाहिँ अब त्यो प्रस्तावलाई, त्यो प्रतिवेदनलाई पारित गरेर लैजानुको विकल्प छैन, पारित गरेर अगाडि बढ्छ। यसमा त्यति धेरै जटिल समस्या हो भन्ने लाग्दैन चाहिँ।
यो स्थगन हुनु र भोलिबाट सुचारू,
अनि यो त समयको चापले गर्दाखेरि मात्रै हो चाहिँ, समयको चापले, प्रधानमन्त्रीको समयको चाप, अध्यक्षको चाप अथवा चाहिँ दुईजना अध्यक्षहरूको चाहिँ कमसेकम समय त मिल्नु पर्यो। अरूलाई जे जस्तो भए पनि उहाँहरू दुईजनाको त टाइम त मिल्नु पर्यो चाहिँ, किन पार्टी एकताको विशिष्ट अवस्थामा दुवैजनाको उपस्थितिको अनिवार्यता छ, दुईजनाको उपस्थितिको अनिवार्यता छ, दुईजनाको सहमतिको अनिवार्यता छ। उहाँहरूको सहमति बिना त प्रक्रिया त अगाडि बढ्दैन त। त्यस कारणले उहाँहरूले टाइम म्यानेज गर्ने कुराहरूमा रहेको चाहिँ समस्याहरूले गर्दाखेरि मात्रै थोरै लेट भएको अवस्था हो, त्यो भइहाल्छ।
त्यो थायी समितिको बैठक सञ्चालन हुँदा हुँदै अरू बैठकहरू पनि चलिरहेछ, के के बैठकहरू चलिरहेको छ?
हैन, अरू बैठक भन्नाले सरकारसँग जोडिएका काम त हुने कुरा स्वतः भइहाल्यो हैन, सरकारसँग जोडिएका काम पनि भइहाल्छ र अरू सदनसँग जोडिएका कामहरू पनि भइहाल्छ, समितिसँग जोडिएका कामहरू पनि भइहाल्छ। यो त सबै त चलिरहेकै हुन्छ नि, कामहरू त समानान्तर ढङ्गले त चलिरहेको हुन्छ।
मेरो अर्को प्रश्न, जस्तो संसदमा नागरिकता संशोधन विधेयक पास हुने क्रममा रहेको र यो देशको हित विपरीतमा आएको भन्दै व्यापक विरोध हुँदा पनि सरकार यसतर्फ अलिक गम्भीर नभएको भन्ने देखिन्छ, यो चाहिँ किन?
अब यो छलफलकै क्रममा छ, अब अहिले धेरै टिप्पणी गर्नुपर्ने विषय हो भन्ने लाग्दैन। अहिले मतलब समितिमा विचाराधीनको रूपमा छ, छलफलको क्रममा छ। अब छलफलको क्रममा सीमाहरू कमी कमजोरी रहेछ भने पनि छलफल गर्दै सुधार गर्दै गर्दै लैजाने विषय हो र त्यही रूपले अगाडि बढ्ने विषय हो भन्ने लाग्छ।
भनेपछि सरकार यसतर्फ पनि गम्भीर छ भन्न आशय।
हैन, त्यहाँ त छलफलको क्रममा रहेको अवस्थामा त सरकार पनि त सरकारको प्रस्ताव पनि त छलफलकै रूपमा रहेको हुन्छ नि त। अहिले पारित गरिसक्यो, निर्णय भइसक्यो भन्ने विषय त होइन चाहिँ त।
जस्तो अर्को पक्षको कुरा गर्दाखेरि जस्तो इण्डाे-प्यासिफिक स्ट्राटेजीमा नेपाल सहभागी हुने चर्चासँगै परराष्ट्र मन्त्रीले सफलताको शुभकामना दिएको बताउनु भएको छ। यो क्षेत्रीय स्थिरताको विपक्षमा देखियो भनेर पनि गुनासो अलिक बढी सुनिन्छ।
अब इण्डाे-प्यासिफिक चाहिँ स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ अमेरिकाले जुन ढङ्गले सुरु गरेको छ, अब अमेरिका, भारत, जापान, अस्ट्रेलिया लगायतका मुलुकहरूको बीचको चाहिँ एउटा पार्टनरसिपको रूपमा लैजानुपर्छ भनेर इण्डो प्यासिफिक के अरे एसिया प्यासिफिक भनेर सुरु गरेका थिए पहिले चाहिँ। अहिले त्यसलाई अझ कन्क्रिटाइज गर्दै इण्डाे-प्यासिफिक भनेर सुरु गरेका छ। यो चाहिँ अमेरिकी खेमाको चाहिँ एउटा क्याम्पेन हो चाहिँ, त्यसकारणले यसमा हाम्रो सहमति हुने कुरा आउँदैन हैन, त्यसमा हाम्रो सहमति हुन सक्दैन चाहिँ। द्विपक्षीय रिलेसनहरू हुन सक्छ, द्विपक्षीय कूटनैतिक रिलेसनहरू हुन सक्छ, तर एउटा कसैलाई परिलक्षित गर्दै चलाइएको जो क्याम्पेन हो त्यो क्याम्पेनमा हाम्रो सहमति हुन सक्दैन। किन भन्दाखेरि हाम्रो सिद्धान्त भनेर भनेको संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्त हो, असंलग्न आन्दोलनको चाहिँ सिद्धान्त हो, पञ्चशीलको सिद्धान्त हो। ती सिद्धान्तहरूले कुनै प्रकारको सैन्य गठबन्धनमा नेपाल सहभागी हुन मिल्दैन चाहिँ। स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको अर्को शब्दमा सैन्य गठबन्धन हो त्यो चाहिँ। त्यो सैन्य गठबन्धनमा नेपालको सहभागिता हुन सक्दैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, अब अमेरिका भिजिटको क्रममा शुभकामना दिनुभयो भन्ने कुरा चाहिँ अब कूटनैतिक भाषाको रूपमा, कूटनैतिक रूपमा भेटघाट हुँदाखेरि कसैको तपाईँहरूको कामको सफलता होस्, तपाईँहरूको मुलुकको सफलता होस्, तपाईँहरूको देशको प्रगतिको कामना गर्न चाहन्छौँ भनेर चाहिँ भन्ने क्रममा चाहिँ एउटा कर्टसीको रूपमा दिने कुरा एउटा कुरा हो हैन। त्यो त एउटा कूटनैतिक मर्यादा र कूटनैतिक भाषा शैलीको क्रममा त त्यस्तो त हुन सक्ला, तर इण्डाे-प्यासिफिक कार्यक्रमकै पर्टिकुलरली त्यसको समर्थन चाहिँ गरेको होइन चाहिँ हैन। अहिलेसम्म मैले पाएको रिपोर्ट अनुसार चाहिँ त्यस सम्बन्धी कुनै एग्रिमेन्ट पनि भएको छैन, त्यस सम्बन्धी कुनै समर्थन पनि जनाइएको चाहिँ छैन।
हैन। त्यो ब्रिफिङ चाहिँ सुनाउनु भयो अरे चाहिँ अमेरिकनहरूले चाहिँ इण्डाे-प्यासिफिक क्षेत्रमा काम गरिरहेका मतलब अफिसरहरूले चाहिँ तपाईँको चाहिँ के अरे ब्रिफिङ त गर्नुभयो उहाँहरूले भन्ने त परराष्ट्र मन्त्रीज्यूले चाहिँ स्थायी समितिको बैठकमा चाहिँ उहाँले ब्रिफिङ त गर्नुभएको थियो, तर अनि त्यो ब्रिफिङ गर्नुभएको थियो। त्यसपछि त्यहाँ क्वेसन उठेको थियो कि यो इण्डाे-प्यासिफिक स्ट्राटेजिक इस्युमा चाहिँ तपाईँको कतै समर्थनमा कुनै भावहरू प्रकट भएको हो भन्ने खालको कुरा सुन्दाखेरि चाहिँ सोद्धाखेरि बिल्कुलै चाहिँ प्रकट भएको होइन, त्यसमा हाम्रो बिल्कुलै सहमति छैन, हाम्रो असहमति छ भनेर चाहिँ स्ट्रङली चाहिँ मौखिक रूपले कुराकानी भएको हो भनेर चाहिँ भन्नुभएको थियो।
अन्तिम प्रश्नतिर छु। जस्तो सरकारको महत्त्वपूर्ण पदबाट वञ्चित वरिष्ठ तथा देशभक्त नेताको रूपमा चिनिनुहुन्छ, सरकारमा पुग्न के बाधक बन्यो एउटा देशभक्त नेतालाई?
अब यो यस्तो पहिलो कुरा त अब यो मुलुकको परिस्थिति अनुसार, पार्टीको आवश्यकता अनुसार, आन्दोलनको आवश्यकता अनुसार कुन क्षेत्रको जिम्मा लिने, कुन क्षेत्रको जिम्मा नलिने, को कसरी जाने भन्ने कुरा चाहिँ मुलुकको आवश्यकता, पार्टीको आवश्यकता, राष्ट्रको आवश्यकतामा निर्भर रहने विषय हो। कोही व्यक्तिको इच्छा चाहनामा मात्रै निर्भर रहने विषय होइन चाहिँ। त्यसकारणले अहिले चाहिँ तपाईँको अब मन्त्री परिषदको सन्दर्भमा भन्नुपर्दाखेरि अब सायद यतिखेर चाहिँ मन्त्री परिषदमा आवश्यक नहुन सक्छ, हैन, मेरो निम्ति आवश्यक नहुन सक्छ। पार्टीले जसलाई आवश्यक ठानेको छ त्यो उहाँहरूलाई चाहिँ अब नियुक्ति गर्ने कुरा हुन्छ, हैन। तर चाहिँ अब व्यक्तिगत रूपले भन्नुपर्दाखेरि मेरो भूमिका संसदतर्फ चाहिँ नै बढी केन्द्रित रहेको हुनाले विधि निर्माणतर्फ, नीति निर्माणतर्फ अथवा ऐन कानुनहरू निर्माणतर्फ नै बढी केन्द्रित रहेको हुनाले चाहिँ व्यवस्थापकीय भूमिकामै बढी केन्द्रित छ भन्ने लाग्छ चाहिँ। त्यो पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी नै हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस प्रकारको जिम्मेवारीमा चाहिँ रहेको छ, यो पनि एक प्रकारको राज्यकै जिम्मेवारी हो भन्ने लाग्छ। त्यस कारणले त्यस प्रकारको जिम्मेवारीमा जो रहेको छ त्यो जिम्मेवारी नै अहिले यथेष्ट छ भन्ने लाग्छ। व्यक्तिगत रूपले भन्नुपर्दाखेरि त्यो जिम्मेवारी नै यथेष्ट छ भन्ने लाग्छ। अहिलेको परिवेशमा, अहिलेको चाहिँ परिस्थितिमा अब मतलब रोजनाका लागि नै चाहिँ अवसर दिनुभयो भने पनि चाहिँ अहिले मैले जुन जिम्मेवारी लिइरहेको छु त्यही जिम्मेवारीमै सन्तोष छ। त्यही जिम्मेवारी पुरा गर्दाखेरि नै देश र जनताको लागि धेरै सहयोग गर्न सकिन्छ भन्ने लाग्छ। त्यसकारणले मन्त्रीमण्डलमा जानै पर्ने अनिवार्यता हो भन्ने लाग्दैन। जनताको सेवा गर्न चाहनेहरूले, देश र जनताको राष्ट्रको सेवा गर्न चाहनेहरूले चाहिँ जुनसुकै अङ्गमा, जुनसुकै निकायमा बसेर भए पनि चाहिँ सेवा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले मैले जुन बिन्दुमा बसेर सेवा गरिरहेको छु त्यसैमा मेरो लागि सन्तोष छ।
एउटा मैले छुटाउन नचाहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय संसदीय दलको मुख्य सचेतकको रूपमा हुनुहुन्छ होइन। अब आफ्नो जो जनताहरू हुनुहुन्छ होइन, अलिकता पीडामा, अलिकता अस्पष्ट, अलिकता दुखी पनि हुनुहुन्छ होइन, पार्टी यो वामपन्थीको धारकोबाट सरकारबाट पनि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अहिले राष्ट्र सङ्कटमा छ। यद्यपि गणतन्त्र आएको छ, नयाँ संविधान आएको छ, सबै तहका निर्वाचनहरू सम्पन्न भइसकेका चाहिँ छन्, स्थिर प्रकारको संरचनाहरू खडा भइसकेको छ। त्यस अर्थमा मुलुक स्मुथली जानुपर्ने आवश्यकता हो। तर नेपालमा एकाधिकार दलाल पुँजीवाद समाप्त नभइसकेको कारणले गर्दाखेरि हैन, अस्थिरताको बिउ भन्नु भनेको त्यही हो चाहिँ। एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध रहँदासम्म मुलुक स्थिरता र स्थायित्व हुँदैन। त्यो परिवेशमा, त्यस्तो खालको परिवेशमा राष्ट्रहरूको अस्मिता गुम्न सक्ने खतरा पनि रहन्छ हैन। थोरै सन्तुलन दायाँ बायाँ हुने बित्तिकै चाहिँ मुलुकको अस्मिता गुम्न सक्ने खतरा पनि हुन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको मुलुकको राष्ट्रिय अस्मिताको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै प्रमुख चुनौतीको विषय हो। त्यही चुनौतीलाई ध्यानमा राखेर चाहिँ अहिले स्थिरता, स्थायित्व, निरन्तरता र सामान्यकरण गर्दै, सहजीकरण गर्दै जानुपर्ने आवश्यकता हो। कुनै पनि प्रकारको अतिवाद, दायाँ वा बायाँ टाइपको कुनै पनि प्रकारको अतिवादले मुलुकको रक्षा गर्न सक्दैन चाहिँ, त्यसले नेपालको अस्मितालाई सिद्ध्याउँछ। त्यसो भएको हुनाले चाहिँ अहिले कुनै पनि प्रकारको चाहिँ दायाँ बायाँको दिशातर्फ होइन कि मुलुकमा स्थिरता, स्थायित्व र निरन्तरताको प्रक्रियामा, सहज परिस्थितिको प्रक्रियामा लैजानुपर्छ। अतिरञ्जनापूर्ण प्रकारका कुनै पनि घटना दुर्घटनाहरू हुन नदिने दिशामा चाहिँ हामी जानुपर्दछ।
अतिरञ्जनापूर्ण प्रकारका घटना दुर्घटनाहरू घटना मतलब हुने बित्तिकै चाहिँ मुलुकको अस्मितामाथि गम्भीर सङ्कट पैदा हुन्छ। त्यसो भएको हुनाले अहिले सबै संयमतापूर्वक, धैर्यतापूर्वक मुलुकको स्वाधीनताको रक्षाको निम्ति सबै एकजुट हुन जरुरी छ। फर्स्ट अफ अल त कम्युनिस्टहरू एक ढिका हुन जरुरी छ। यदि राष्ट्रवादी भावना थोरै मात्रै पनि बाँकी छ भने अब कम्युनिस्टहरूको एकीकरणको विकल्प छैन, देशको बचाउको निम्ति एकीकरणको विकल्प छैन। त्यस्तै गरिकन हरेक प्रकारका देशभक्त राष्ट्रवादीहरू पनि चाहिँ यदि देशभक्ति राष्ट्रवादी भावना छ भने चाहिँ एकताबद्ध हुँदै अगाडि बढ्नुको विकल्प छैन। त्यसो भएको हुनाले त्यो ढङ्गले चाहिँ तपाईँको मुलुकलाई व्यापक रूपले बृहत्तर रूपमा एकताबद्ध गरेर चाहिँ लैजान सक्यौँ, स्थिरता र स्थायित्व कायम गर्न सक्यौँ, सहज कोर्समा लैजान सक्यौँ भने चाहिँ यो सहज कोर्सको बीचबाट चाहिँ तपाईँको कृषिमा के अरे विकास गर्ने कुरा, औद्योगिक क्षेत्रमा विकास गर्ने कुरा, अरू पूर्वाधार लगायतका क्षेत्रहरूमा विकास गर्ने कुराले एक हदसम्म गति पैदा हुन्छ। त्यो गतिले चाहिँ तपाईँको आर्थिक रूपले सस्टेन हुने प्रक्रियामा कमसेकम एक स्टेप भए पनि प्रगति हुन्छ र त्यो प्रगतिले चाहिँ तपाईँको मुलुकलाई स्वाधीन स्थिरता बनाउने दिशामा, स्वाधीन बनाउने दिशामा र नेपाललाई परनिर्भरताको अवस्थालाईबाट चाहिँ घटाउँदै लगेर चाहिँ मुलुकलाई मुक्त गराउने दिशातर्फ चाहिँ लैजान सक्छ, स्वाधीन बनाउने दिशातर्फ लैजान सकिन्छ। त्यसो भएको हुनाले अहिले यही दिशातर्फ सबै एक ढिक्का भएर लाग्नका लागि म चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, सरलाई समय र सन्दर्भका लागि धेरै धन्यवाद।
धन्यवाद।